काठमाडौंका 19 सार्वजनिक स्थानमा आजदेखि निशुल्क वाइफाई इन्टरनेट उपलब्ध हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा अस्पताल, मन्दिर क्षेत्र, विमानस्थल र अन्य सार्वजनिक स्थानमा वाइफाई सेवा विस्तार गरिएको हो। यसअघि उपलब्ध वाइफाई सेवा क्षेत्रहरूको मर्मत सम्भार र क्षमता विस्तार गरिएको छ भने नयाँ 8 स्थानमा नयाँ जडान गरिएको छ। नयाँ स्थानमा काठमाडौँको नयाँ बस पार्क, भक्तपुर अस्पताल, किर्तिपुर अस्पताल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य स्थानहरू पर्दछन्। काठमाडौँ र ललितपुरका यातायात व्यवस्था कार्यालयमा पनि वाइफाई सेवा स्थापना र क्षमता विस्तार भइरहेको छ। वाइफाई सेवा स्थापनामा नेपाल टेलिकम, वर्ल्डलिङ्क र भायोनेट कम्पनीहरूको सहयोग प्राप्त भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार वीर अस्पताल, पाटन अस्पताल, सिभिल अस्पताल लगायतका स्थानमा वाइफाईको ब्यान्डविथ 10 एमबिपिएसबाट 150 एमबिपिएस विस्तार गरिएको छ। नेपाल टेलिकमले काठमाडौँका 35 विमानस्थलमा पनि वाइफाई सेवा पुर्याउने योजना बनाएको छ। मन्त्री खरेलले कार्यभार सम्हालेसँगै काठमाडौँ उपत्यकाका प्रमुख सार्वजनिक स्थलमा निशुल्क वाइफाई पुर्याउने निर्णय गरेका थिए।